नमस्कार, नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ चाहिँ यहाँहरू समक्ष कृषिका कुराहरू, किसानका कुराहरू, खेती प्रविधिका कुराहरू र उत्पादन कसरी बढी बढाउन सकिन्छ, यो बाली लगाउने सिजनको कुराहरू, यी सबै कुराहरूको यहाँहरूलाई सम्झाउँदै, यहाँहरूलाई झकझगाउँदै म प्रत्येक दिन बिहान यहाँहरू समक्ष उपस्थित भएको छु। आज मैले यहाँहरू समक्ष विशेष नगदे बालीको रूपमा रहेको धनिया खेती सम्बन्धी कुराहरू लिएर उपस्थित भएको छु। धनिया खेती भन्दाखेरि यहाँहरूलाई थाहा छ, बास्नाको रूपमा अथवा हामीलाई खाना रुचाउने माध्यमको रूपमा अथवा हामीले एउटा मसलाको रूपमा सधैँ प्रयोग गर्दै आएको एउटा बास्नेदार सागको रूपमा यसलाई लिन सक्छौँ। र धनिया सबैको जनजिब्रोमा बास्नाको लागि अथवा स्वादको लागि नभई नहुने एउटा चाहिँ साग तरकारी बाली हो र यो मसला बालीमा पनि पर्छ। यसका गेडाहरू सुकाएर जिरा जस्तै अरू हामीले पकाएको मसलाहरूमा प्रयोग गर्न सक्छौँ। यसमा औषधीय गुणहरू पनि छ। यसले खाना रुचि गराउने अनि खानालाई पचाउने, अपच भएको बेलामा खाना पचाउने कामहरू गर्ने, अनि त्यसै गरी यसले चाहिँ मान्छेमा विभिन्न पोषण तत्त्वहरू भनौँ न मिनरलहरू उपलब्ध गराउने कामहरू गर्छ। यसलाई चाहिँ सिधा हामीले पकाएर अनि अचारको रूपमा अथवा कुनै पनि पकाएको तरकारीको बास्नाको रूपमा हामीले यसलाई प्रयोग गर्दै आएको छौँ। अब धनिया समग्रमा भन्दा पर्दाखेरि सबै तरकारीहरूमा यसलाई चाहिँ पाकिसकेपछि बास्नाको लागि प्रयोग गर्दै आएको छ र यो मनज्ञ यसको आम्दानी पनि मनज्ञ लिन सकिन्छ। अब धनिया खेतीको कुराहरू गर्दाखेरि यहाँहरूलाई कस्तो माटोमा धनिया खेती गर्न सकिन्छ भन्ने कुराहरू म बताउँछु। हावापानी र माटो। हावा यो चिसो भनौँ न चिसो समयमा हुने बालीको रूपमा लिइन्छ, तर धनिया 12 महिना धनियाँको उत्पादन गर्न सकिन्छ र बर्खाको सिजनमा उत्पादन भएको धनियाँले मनज्ञ आम्दानी दिन्छ। अहिले यो बर्खाको सिजन साउन भदौमा धनिया उत्पादन गर्न सक्यो भने घटीमा 200 देखि 400 रुपियाँ केजीसम्म, सबभन्दा थोरै 1 केजीको 200 रुपियाँ र सबभन्दा धेरै 400 रुपियाँसम्म पुग्ने गर्छ धनिया। किन त भन्दाखेरि अधिकांश चाहिँ बाहिर खुल्ला जग्गाहरू चाहिँ पानीले डुबिसकेको हुन्छ, अन्नबाली लगाउने धानहरू लगाउने लगाइसकेको हुन्छ, अनि आफ्ना घर वरिपरिका जग्गाहरू खाली हुँदैन। यतिखेर चाहिँ धनियाँको भाउहरू महँगो हुन्छ र बर्खामा लगाएको धनिया चाहिँ बेमौसमी धनियाँको रूपमा लिइन्छ। यतिखेर हामीले प्लास्टिक घरभित्र मात्रै धनिया उत्पादन गऱ्यौँ भने पनि हामीले थुप्रै अहिले जसरी हामी गोलभेडा प्लास्टिक घरमा लगाएको गोलभेडा गोलभेडा भनेर हामी मरिहत्तिकै गरेको छौँ, त्यो गोलभेडाले पनि 50 रुपियाँ केजी भेट्टाउनलाई गाह्रो परेको छ भने त्यो धनियाँले चाहिँ 200-300 रुपियाँ केजीसम्म भेटाउन सक्छ। भनेको मतलब चाहिँ यो धनियाँको बेमौसमी अवस्था हो। यो बेमौसमी अवस्थामा चाहिँ हामीले प्लास्टिक ओढाएर मात्रै खेती गऱ्यौँ भने पनि बर्खायामको धनियाँहरूबाट प्रशस्त आय आर्जन गर्न सकिँदो रहेछ। अब मैले यहाँहरू समक्ष धनियाँको लागि माटो कस्तो माटो चाहिन्छ त? खुकुलो बुरबुराउँदो खालको माटो, पानी नजम्ने माटो, प्रशस्त माथिल्लो भागमा प्रशस्त मात्रामा प्राङ्गारिक पदार्थ भएको माटो भए धनिया खेतीको लागि राम्रो हुन्छ। र धनिया खेतीको लागि ड्याङ बनाउनु आवश्यक छ। हिउँदको समयमा छ भने चाहिँ हामीले पानी जम्ने ब्याड अथवा चाहिँ दबेको ब्याड र बर्खाको सिजनमा छ भने पानी नजम्ने भनौँ न उच्च ड्याग 15 सेन्टिमिटर उठेको ब्याड निर्माण गर्नुपर्छ। र यहाँहरू समक्ष मैले एउटा कुराहरू राखौँ, धनिया खेती एक रोपनीमा हामीले वर्षभरि लगातार धनिया खेती गऱ्यौँ भने थुप्रै आम्दानी गर्न सक्छौँ भन्ने कुराहरू म एउटा सानो यहाँहरू समक्ष प्रस्तुत गर्छु। एक रोपनी हाम्रो जमिन भनेको 508 वर्गमिटर हुन्छ, वर्गमिटरको हिसाबले हिसाब चाहिँ गर्दाखेरि। र यो 508 वर्गमिटरमा हामीले धनिया रोप्नको लागि 1 मिटर चौडाइ अनि त्यसै गरी 4 मिटरको लम्बाइ अथवा 5 मिटर लम्बाइको ब्याड बनायौँ भने 50-60वटा ब्याड बन्छन्। त्यो 50-60वटा ब्याडमा दिनको एक ड्याङ धनिया छर्दै जाने। दिनको एक ड्याङ धनिया कहिलेसम्म छर्दै जाने त? पहिला दिन रोपेको धनिया बेच्ने बेला नहुने जेलसम्म धनिया छर्दै जाने। आज एक ड्याङ छर्ने, भोलि एक ड्याङ छर्ने, पर्सि एक ड्याङ छर्ने गरेर क्रमशः हामीले धनिया छर्दै गयौँ भनेदेखि चाहिँ अनि लास्टमा धनिया बेच्ने बेला भइसकेपछि एक ड्याङ धनिया बेच्ने, एक ड्याङ धनिया छर्ने भनेको चाहिँ के हो त भन्दाखेरि अब दैनिक धनिया हामीले धनिया बेच्न सक्छौँ, दैनिक धनिया हामीले उमार्न सक्छौँ। यो तरिकाले हामीले धनियाँहरू एक रोपनीमा धनिया खेती गऱ्यौँ भने दिनको 1000 रुपियाँ हामीले सजिलैसँग कमाउन सक्छौँ। कसरी त भन्दाखेरि चाहिँ मध्य मौसमको बेलामा त्यो हाम्रो 4 वर्ग मिटरमा उत्पादन भएको धनिया करिब करिब 5 केजी 6 केजी धनिया हुन्छ। त्यो 5 केजी 6 केजी धनियाँको दुईटा त्यान्द्रा हालेपछि 5 रुपियाँ हो। मध्य सिजनको बेलामा हामीले 500देखि 700 रुपियाँ पाउँछौँ। बेमौसमीको बेलामा चाहिँ हामीले त्यो एक ड्याङबाट 1500 रुपियाँसम्म पाउँछौँ। र त्यसै गरी चाहिँ भनौँ न मौसमी बेलामा सस्तो हुने रहेछ, बेमौसमी बेलामा महँगो हुने रहेछ। मध्य समयमा हामीले 1000 रुपियाँ पाउँछौँ। एक ड्याङ धनियाँबाट दिनको 1000 रुपियाँ हामीले सहजै कमाउँछौँ। भनेपछि 365 दिनमा हामीले एक रोपनी जमिनबाट 3 लाख रुपियाँ धनिया खेती गरेर कमाउन सक्छौँ। तर के त भन्दाखेरि अटुट रूपमा गर्नु पर्यो, निरन्तर रूपमा गर्नु पर्यो। दैनिक एक ड्याङ धनिया बेच्ने, दैनिक एक ड्याङ धनिया छर्ने गर्नु पर्यो। पानी आएको अवस्थामा माटोलाई प्लास्टिकले छोपेर राख्नु पर्यो। बिरुवाहरू जाडोले बढ्न सकेन गुमोजमा चाहिँ त्यसलाई हाल्नु पर्यो। पानीले बिगार्न लाग्यो भने प्लास्टिकको गुमोज हालेर हामीले बचाउनु पर्यो। यो तरिकाले खेती गऱ्यौँ भनेदेखि भनौँ न धनियाँबाट पनि हामीले वर्षभरिमा प्रतिरोपनी चाहिँ अघि नै मैले यहाँहरूलाई भनिसकेँ, झन्डै झन्डै 3 लाखभन्दा बढी कमाउन सकिन्छ भनेर। यो के हो त भन्दाखेरि प्रत्येक दिन धनिया मात्रै खेती गर्दाखेरिको कुराहरू मैले यहाँहरूलाई धनिया रोप्ने एउटा क्यालेन्डरको रूपमा यहाँहरूलाई मैले राखेँ। र अब यो धनिया कौसीमा गर्नु पर्यो भने कसरी गर्ने त? अब कौसीमा गर्न पर्यो भनेदेखि बाटामा एउटा लुगा धुने बाटामा पिँधमा 4-5वटा कान्छी अम्लो छिर्ने प्वाल पार्ने। त्यसरी प्वाल पारिसकेपछि पिँधमा एउटा जुटको बोराको टुक्रो रोटी आकारले काटेर बाटाको पिँधमा राख्ने। अनि त्यसै गरी खुकुलो खालको माटो मल र बालुवा मिसिएको कम्पोस्ट मल बालुवा मिसिएको हलुका खालको माटोले त्यो बाटालाई 3 अम्मल जति बाँकी राखेर बाटाहरू भर्ने। त्यो भरेको बाटामा धनियाँको बिउ छर्ने। धनियाँको बिउहरू छर्दाखेरि हामीले कलमी जातका धनियाँको बिउहरू छर्नुपर्छ। कलमी जातको भनेको के भन्छ, झाम्टा जाने जातको धनियाँको बिरुवाहरू हामीले छर्नुपर्छ। त्यसरी छरेका बिउहरू छरिसकेपछि माथिबाट फेरि हल्कासँग माटोले छोपिदिने। अनि माटोले छोपिसकेपछि फेरि माथिबाट सानो जुटको बोराले छोप्ने र घाम लाग्ने कौसीमा राख्ने। केही दिनपछि धनियाँहरू उम्रिन्छ। जाडोको समय छ भने 3 हप्ता जति लाग्छ। गर्मीको समय छ भने पनि करिब करिब 10 दिन 12 दिन जति धनिया उम्रिन टाइम लाग्छ। धनियाँहरू उम्रिसकेपछि माथिबाट छोपेको छापोहरू हटाइदिने र त्यो धनियाँहरू करिब करिब 4देखि 6 इन्च लामो नहुन्जेलसम्म बाटामा बाहिर घाममै राख्ने। जब त्यो धनियाँहरू 4देखि 6 इन्च लामो भयो अनि त्यसपछि यहाँहरूले घाम लाग्नेपट्टि झ्यालमा किचनमै लगेर राखेर आफूलाई चाहिने दिनको 1 बोट 2 बोट धनियाँहरू त्यसै उपभोग गर्न सक्नुहुन्छ। माछाको क्रेटमा पनि यहाँहरूले धनिया उत्पादन गर्न सक्नुहुन्छ। त्यसै गरी प्लास्टिकको आरीमा चाहिँ यहाँहरूले धनिया उत्पादन गर्न सक्नुहुन्छ। गमलामा रोपिराखेका विभिन्न तरकारीका मुनिबाट जुन माटो देखिने भागहरू छ गमलामा, त्यहाँ पनि तपाईँले धनियाँहरू छरेर आफूलाई चाहिने धनियाँहरू उत्पादन गर्न सक्नुहुन्छ। हामीलाई प्रत्येक दिन धनियाँहरू त केजी केजीको हिसाबले चाहिँदैन। हामीलाई त कम्तीमा पनि 4 बोट 5 बोट धनिया भयो भने दैनिक हामीलाई त चाहिँ अचारको अथवा तरकारीमा बास्नाको रूपमा मात्रै प्रयोग गर्ने भएको हुनाले यो धनियाँहरूलाई हामीले बाली लगाउने रूपमा नलिकन हामीले साइड बालीको रूपमा जस्तो गमलामा अनि त्यसै गरी बाटामा अनि त्यसै गरी अरू बालीहरू रोपेको ठाउँमा घुसुवा बालीको रूपमा पनि लिएर हामीले चाहिँ धनिया लिन सक्छौँ। र अरू बालीको रूपमा भित्री बालीको रूपमा पनि धनियाँहरूलाई प्रयोग हुन्छ। जस्तो काउली रोप्यो, बन्दा रोप्यो अनि त्यसै गरी अरू भान्टा बालीहरू रोप्यो, त्यो बालीहरूमा पनि बाली पुरा माटोले नढाक्ने अवस्थामा चाहिँ भित्री बालीको रूपमा धनियाँहरू रोपेको हुन्छ। त्यो धनियाँको फाइदा के हो त भन्दाखेरि बास्ना आउने चिजहरूमा किरा आकर्षण हुँदैन। त्यो धनियाँको बास्नाले त्यो बालीमा लाग्ने किराहरूलाई नियन्त्रण गर्छ, त्यो किराहरू भाग्छ। एक दुईवटा धनियाँको बोटहरू हामीले त्यसै छोडिदियौँ, त्यो एक दुईवटा बोटहरूलाई ती फुल्न दियौँ भने त्यसको चाहिँ अब मेन बालीलाई पनि झन् फाइदा पुग्ने भयो। यहाँहरूलाई मैले कौसीमा धनिया रोप्ने कुराहरू राखेँ। अब त्यसै गरी करेसा बारीमा धनिया रोप्ने। अब करेसा बारीमा धनिया रोप्दाखेरि के गर्नु पर्यो त? अघि नै मैले भनिसकेँ धनियाँलाई मेन बालीको रूपमा लगाउनु पर्दैन। किन त पर्दैन त भन्दाखेरि हामीले घुसुवा बालीको रूपमा पनि हामीले धनियाँलाई दिन सक्छौँ। काउली रोपेको ठाउँमा धनिया छर्न सक्दो रहेछौँ, बन्दा रोपेको ठाउँमा धनिया छर्न सक्दो रहेछौँ र त्यसै गरी अरू बालीहरू भेडे खोर्सानी भान्टा रोपेको ठाउँमा पनि हामीले धनियाँलाई घुसुवा बालीको रूपमा छर्न सक्दो रहेछौँ। त्यो घुसुवा बालीमा को रूपमा छर्दाखेरि हामीलाई मेन बालीलाई जोगाउने काम पनि गर्ने रहेछ त्यसले। र त्यसै गरी त्यहीबाट झारपात यदि हामीले धनिया नछरेको भए पनि त्यहाँ घाँसपातहरू आउँथ्यो, त्यो घाँसपातहरूले चाहिँ बिरुवालाई दिएको खानेकुराहरू खान्थ्यो। तर हामीले बारीभित्र घुसुवाहरू बालीको रूपमा धनिया छरेको हुनाले धनियाँको बास्नाले रोग किराहरू भगाउनलाई पनि मद्दत गर्यो।
घाँसपातहरू पनि आउन पाएन र त्यसबाट चाहिँ हामीले अर्को बालीको रूपमा मेन बाली नभित्र्याउने जेलको अवस्थामा चाहिँ हामीले एक बाली अर्को लिन सक्यौँ। अब व्यावसायिक रूपमा धनिया खेती, अब व्यावसायिक रूपमा धनिया खेतीमा पनि सकेसम्म साग बाली, चम्सुर, पालुङ्गो, मेथी, धनिया जस्ता बालीहरूलाई चाहिँ घुसुवा भित्री बालीको रूपमा लियो भने व्यावसायिक फार्महरूमा धेरै राम्रो हुन्छ। अघि नै मैले भनिसकेँ, अब हिउँद लागिसकेपछि हामीले काउली रोप्छौँ, बन्दा रोप्छौँ। त्यो काउली बन्दाभित्र पनि हामीले धनियाँलाई भित्री बालीको रूपमा प्रयोग गर्न सक्छौँ। र यदि हामीले व्यावसायिक रूपमा धनिया मात्रै हालेर पनि हामीले खेती गर्न सक्छौँ। अघि माटोको कुराहरू गरेँ, अब अहिले मैले धनियाँलाई चाहिने मल खादको कुराहरू गर्छौँ। प्रतिरोपनी हामीले राम्रोसँग पाकेको कम्पोस्ट मल 30-40 डोका राम्रोसँग पाकेको कम्पोस्ट मल, अनि त्यसै गरी रासायनिक मल। कम्पोस्ट मलमा बिरुवालाई चाहिने सबै खाद्य तत्त्व छ, तर त्यो खाद्य तत्त्व भए पनि बिरुवाले लिन सक्ने अवस्था हुनलाई 60 दिन लाग्छ। यहाँहरूलाई अवगतै होला। किन त भन्दाखेरि कम्पोस्ट मलमा सबै खानेकुरा भए पनि बिरुवाले लिन सक्ने अवस्थाहरू हुँदैन। त्यसकारणले रासायनिक मल पनि आवश्यकता पर्छ। डिएपी 10 केजी, अनि त्यसै गरी पोटास 5 केजी, अनि युरिया मल 3 देखि 4 केजी हामीले जग्गा तयारीमा दिने र अनि जग्गा हिउँदे ब्याड अथवा बर्खे ब्याडको रूपमा ब्याडहरू तयार गर्ने। अनि धनियाँलाई सकेसम्म लाइनमा छर्दा राम्रो हुन्छ। 20-20 सेन्टिमिटर फरकमा कुलेसो खन्ने अनि कुलेसो कुलेसोमा धनियाँहरूको बिउहरू उमार्यौँ भने हामीले गोडमेलहरू गर्न सजिलो हुन्छ। र कसै कसैले धनियाँका बिउहरूलाई पिँधेर रोप्ने पनि चलन छ। त्यो पिँधेर रोप्नु आवश्यकता पर्दैन। पहिला पहिला के गर्थे त भन्दाखेरि धनियाँलाई दलेर रोप्यो भने ठुलो पल्छ, धनियाँलाई चाहिँ दलेर रोप्दाखेरि मात्रै धेरै उत्पादन दिन्छ भन्ने सोचाइ थियो। त्यो होइन, हामीले धनियाँलाई गेडाइको रूपमा हामीले सिधै गेडाइको रूपमा छर्यौँ भने राम्रो हुन्छ। जात अनुसारको उत्पादन हुने हो। यहाँहरू अब धनियाँको जातहरू सम्बन्धी पनि मैले केही कुराहरू राखिहाल्छु। जस्तो लोटस भन्ने छ हाइब्रिडमा, अनि त्यसै गरी साइनोवा भन्ने छ है, अनि त्यसै गरी अर्को नामधारीको पनि धनियाँहरू चाहिँ हाइब्रिडमा धनियाँहरू छ, हाम्रो कलमी जातको धनियाँहरू छ, अनि हाम्रो जस्तो मुस्ताङ हाम्रो भनौँ न हिमाली क्षेत्रहरूमा पाइने काँडे धनियाँहरू छ र धनियाँका विभिन्न जातहरू छन्। यो जातहरूमा मध्ये कलमी जातको धनियाँहरू पर्यो भने ठुला ठुला झाम्टा हुन्छ, चाँडै फुल्दैन, पटक पटक उपभोग गर्न पाइन्छ। अब धनियाँहरूलाई करेसा बारीमा रोपेका, कौसीमा रोपेको धनियाँहरूलाई उखलेर खानुभन्दा पात टिपेर खायौँ भने लामो समयसम्म उपभोग गर्न सक्छौँ। पटक पटक पलाउँछ, आउँछ, हामीलाई आवश्यक पर्ने पात मात्रै हो, पात टिप्दै खाँदै गऱ्यौँ भने चाहिँ हाम्रो लामो समयसम्म उपभोग गर्न सक्छौँ। यहाँहरूलाई मैले धनिया खेती उपभोग गर्ने तरिकाहरू सम्बन्धी साधारण जानकारी गराएँ। अर्को कार्यक्रममा फेरि यसका विशेष कुराहरू लिएर उपस्थित हुँला। आजको कार्यक्रमबाट बिदा चाहन्छु। हस्, नमस्कार।